कोशी प्रदेश निर्वाचन कार्यालय विराटनगरमा मतदान नामावली दर्ता र ठाउँसारी गर्नेको घुइँचो लागेको छ। तर निर्वाचन आयोगको सर्भर डाउन हुने समस्याले सर्वसाधारणलाई समस्या भएको छ। आइतबार बारम्बार सर्भर आउने र जाने गर्नाले अनलाइन दर्ता गरेर आएकाहरूले समेत लामो समयसम्म कुर्नु परेको थियो। कतिपय सेवाग्राहीले 2 देखि 3 घण्टासम्म पालो पर्खनु परेको गुनासो गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
नामावली दर्ता गर्न पुगेका अध्ययन बस्नेतले काममा धेरै ढिलाइ भएको र हल्लाखल्लाले नाम बोलाइँदा समेत नसुनिने गरेको बताए। भने माइकबाट बोलाउने गर्दा अलि सजिलो हुने थियो। आफू बिहान 11 बजे आएको तर धेरै बेरसम्म सर्भरमा भएको समस्याले 4 बजेसम्म पालो पर्खिनु परेको गुनासो गरे। मोरङ जहदाको सन्तोष मण्डलले सर्भर आउने र जाने गर्दा समस्या भएको सुनाए। उनले भने कतिपय महिला बच्चा लिएर आउनु भएको छ, धेरै समय पर्खिँदा गाह्रो भएको छ। उनले आफू समेत काम छाडेर आएको बताए। काम छाडेर आएको तर दिनभरिमा पालो कुर्दै हैरान भएको बताए। सेवाग्राहीले बस्ने मेच समेत नहुँदा झन कठिन भयो उनले भने। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले कार्तिक 30 गतेको सीमा तोकेर नाम दर्ता गराइरहेको छ। जिल्ला स्थित निर्वाचन कार्यालयमा पनि घुइँचो लागेको छ। प्रादेशिक निर्वाचन कार्यालयमा टोकन र बोलाउन माइक समेत नहुँदा भिड अनियन्त्रित देखिएको थियो। आइतबार भन्दा अरू दिन दैनिक 4 देखि 500 ले दर्ता गराउने गरेकोमा यो संख्या बढेर 1000 भन्दा बढी पुगेको निर्वाचन कार्यालयले जनाएको छ। समस्यालाई हेर्दा भोलिबाट टोकन राखेर व्यवस्थित गरिने कार्यालयले जनाएको छ।
सम्म हामीले लगभग 400, 350देखि 400 रेगुलर दर्ता गर्दै आएको, त्यस्तो विशेष ठुलो खालको केही समस्या आएको थिएन। आज चाहिँ सेवाग्राही पनि यहाँ मात्रै होइन, देशभरि यस्तो भएको हुनसक्छ। यो हाई डिमान्ड भएर सफ्टवेयर के भन्छ हाम्रो सिस्टम डाउन भएर चाहिँ लगभग 1 घन्टा बन्द भयो, फेरि खोल्यो, फेरि बन्द भयो, यस्तो अवस्था आयो। त्यो भएर चाहिँ सेवाग्राहीलाई पनि अब त्यो मै सेवाग्राही भए पनि मलाई नै चाहिँ कम्प्लेन गर्ने ठाउँ हुन्छ, किनभनेदेखि लामो समयसम्म कुरेर बस्न त हुँदैन। त्यो भए चाहिँ उहाँहरूको कम्प्लेन गर्ने, उहाँहरूको दुःख पोख्ने एकदम जायज विषय हो, किनभनेदेखि लामो समयसम्म कुर्नु परिरहेछ, जबकि अनलाइन सिस्टम फास्ट सिम्पल भनेका छौँ हामीले, त्यो गर्न सकेनौँ। यसका लागि मैले केन्द्रमा कुरा गरेको छु, यसलाई जति सक्दो चाँडो चाहिँ समस्या समाधान गर्नु पर्यो, कुरेर बस्ने अवस्था भएन। जबकि हामीले प्री रजिस्ट्रेसन गरेर आएको एकजना सेवाग्राहीलाई लगभग 2देखि 2.5 मिनटमा उसको काम स्मुथ भयो भने सकिन्थ्यो। तब यहाँ चाहिँ 2-3 घन्टासम्म पनि काम नसकिँदाखेरि आफैलाई पनि नराम्रो लागिरहेछ मलाई चाहिँ।
कोशी प्रदेश निर्वाचन कार्यालयका प्रमुख युवराज गुरागाईले अब टोकन प्रणाली लागू गर्ने बताए। उनले भने सर्भर डाउन हुने र बढ्दो सेवाग्राहीको संख्याको विषयमा केन्द्रलाई समेत जानकारी गराइसकेका छौँ।
हिजोसम्म यस कुनै समस्या थिएन, यस्तो भिडभाड पनि थिएन, आजै भएको भिडभाड हो। अब भोलिदेखि टोकनमा हामी लाएर एकदम व्यवस्थित रूपमा काम गर्ने चाहिँ म प्रतिबद्धता गर्छु।
समय थप गरिने विषयमा माथिबाटै निर्णय हुने हो।
यो हामीले केन्द्रमा भनिरहेछौँ, जस्तो हामीसँग चाहिँ लिमिटेड रिसोर्समा एकदम टाढाबाट आउनुपर्ने दर्ता गर्नलाई सेवाग्राहीलाई असुविधा लगायतका विषयहरूले चाहिँ विकेन्द्रित गर्नुपर्छ, अथवा यो भोटरको चाप हेरेर टाइम थप्नुपर्ने हुनसक्छ भन्ने कुरा हामीले यहाँ भनेका छौँ। अब केन्द्रमा चाहिँ के छलफल हुँदैछ, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पर्खिरहेछौँ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।